नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडी फेरि एकपटक पर्दामा देखिने भएको छ। प्रदीप खड्का र वितरक गोविन्द साईले मिलेर बनाउन लागेको चलचित्रमा उनीहरू एकसाथ देखिन लागेका हुन्। चलचित्र लिलीबिलीमा काम गरेपछि प्रदीप र गोविन्द नजिक भएका थिए। यस्तै प्रदीप र जसिताको जोडीलाई पनि दर्शकले रुचाएका थिए। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। चलचित्रको अहिले धमाधम काम भइरहेको छ। चलचित्रको नाम लभ स्टेसन राखिएको छ। यो चलचित्रको छायाङ्कन नायक प्रदीप खड्काले रोजीको छायाङ्कन सकेपछि सुरु हुनेछ। चलचित्रलाई फागुनको 24 गते रिलिज गर्ने समेत तयारी गरिएको छ। पूर्ण रूपमा लभ स्टोरी कथामा चलचित्र बन्नेछ। चलचित्रमा दुई नायिकाको आवश्यकता पर्ने भएकाले एकजनाको खोजी भइरहेको छ। निर्माता गोविन्द साईले भने जसिता र साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कुरा भइरहेको छ। दुवैजना फाइनल भने भएका छैनन्। उनका अनुसार यो पूर्ण रूपमा कमेडी, पारिवारिक र लभ स्टोरी कथामा बन्नेछ। चलचित्रलाई नेपालका रमणीय स्थानका साथै अमेरिकामा छायाङ्कन गरिने गोविन्दले बताएका छन्। ठुलो मान्छे र स्केप निर्माण गरेका प्रदीपले यसपछि भने अन्य ब्यानरका चलचित्र खेल्न थालेका थिए, तर अब उनी गोविन्द साईसँग मिलेर चलचित्र निर्माणमा फर्किएका छन्।